अनि त्यो गर्दा गर्दा माछा र मासु नखाएको थियो 18 वर्षमा। त्यहाँबाट अनि त्यसरी गर्दा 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 अब मैले प्रभु कसरी पाएँ भनेदेखि अब त्यो 13 वर्ष विष्णु व्रत पनि बसेँ म। व्रत बसेपछि चाहिँ अब 13 वर्षसम्म विष्णु व्रत बसेपछि अब त्यो व्रत साङ्गे गर्ने बेलामा कि सुन दान गर्नुपर्ने कि भूमि दान गर्नुपर्ने होइन।
ओहो।
अनि त्यो गर्नुपर्ने मैले के भनिदिएँ, अनि हाम्रो दुईजना सल्लाह, अनि हाम्रो पास्टर बाबाहरू पनि त्यहाँबाट स्कुलमा मास्टर हुनुहुन्थ्यो। अनि 6 वर्ष पुगिसकेपछि मैले स्कुलमा लगेर चाहिँ चिया बिस्कुटहरू चाहिँ स्कुलले पठाउला नि खोज्यो। अनि जब 13 वर्ष पनि मैले त्यो वर्ष पुगिसकेपछि चाहिँ अनि अब चामल सामल सबै पिन्यो। पिनिसकेपछि अनि दुईजना सल्लाह हुन्छ, अब सुन दिने कि भूमिदान गर्ने भनेर भन्यो। अनि श्रीमतीले के भन्यो भने सुन दियो भने बाउले बेचेर खान्छ, बरु माथि एक ठाउँ एउटा जग्गा दियो गाभिदिउँ भनेर भन्यो। अनि ल भनिसकेपछि मलाई एक्कासी चाहिँ रोग चाहिँ कसरी निकालियो भने मोल्न नसक्नु पिसाबको सम्बन्धमा। त्यहाँ ठ्याक्कै पिसाब बन्द पार्थ्यो।
ओ।
बन्द पारिसकेपछि अनि यहाँबाट त्यो छोरा बज्यूले धुलिखेल हस्पिटल रातको 2 बजे पुऱ्यायो।
धुलिखेल।
धुलिखेल।
हजुर।
2 बजे हस्पिटल पुगिसकेपछि 8 घन्टा लाग्यो अपरेसन गर्नुलाई। 8 घन्टा अपरेसन गर्नु लाग्यो। अपरेसन गर्यो गर्यो फेरि 2-4 दिन गऱ्यो, त्यतिको 2-4 दिन गऱ्यो, त्यतिको त्यतिको पिसाब त कोही पाइपबाट ताना तानै भन्नुपर्ने भयो।
ओहो, डेन्जर।
डेन्जर रोग निकालियो भयो। अनि त्यसपछि अनि आउँछ छोरी त क्रिस्चियन, अनि पास्टरहरू ल्याउँछ, ढोकाबाट भित्र पनि नदिने।
ए, तपाईँले?
नदिने।
मान्छे त्यो अवस्थामा हुनुहुन्छ?
त्यो अवस्थामा। अनि तपाईँलाई अब यो सुरुवाल लाउनु हुँदैन थियो। अनि जब दिदीबहिनी लाउने त्यो पेटीकोट, त्यो लाउँथ्यो।
हजुर।
अनि अब एउटा हातमा यहाँ चाहिँ त्यो पिसाबको थैलो भिरेको छ। अनि जब शनिबार केही पनि नखाने फेरि। अनि शनिबार भएपछि अनि त्यो जहाँ छ मन्दिर पिपल रुख, त्यहाँ पूजा गर्न जाने फेरि।
ओहो।
जग्गा जग्गा नखाने के गर्ने नभएपछि अनि धेरै पैसा पनि सिद्धियो। अनि त्यहाँबाट एउटा सुर्खेतको एउटा दुर्गा मल्ल भन्ने थियो। उसले के भन्यो भने मेरो पनि सानोमा बुबा बितेको, मेरो बुबा साह्रै मान्छु, 10 लाख खर्च गरे पनि गए पनि म गर्छु भनेर फेरि त्यो यो उसमा एउटा अर्को हस्पिटल लाग्यो। त्यहाँ यो मान्छे उपाय छैन, उपाय छैन, जे जे खानु मन लाग्छ देऊ भनेर भन्यो।
ओ, अन्तिम घडीमा।
अन्तिम घडी भनेर भन्यो। अनि त्यहाँबाट फेरि अब भएन भन्यो। अनि हाम्रो माफ्लाहरूको भाइले धुलिखेल फेरि लग्यो। धुलिखेल लगिसकेपछि अब उसलाई जे खानु इच्छा छ खानु देऊ, उसको अन्तिम यो उपाय छैन, लैजाऊ पर्छ। अनि कानले त फ्याट्ट सुन्यो। अनि छोरीले के भन्छ के भन्छ नानी भन्यो। आत्तिनु पर्दैन रे बुबा, ठिक हुन्छ अरे। अब कानले सुनिसकेको छ म।
हो।
अनि त्यहाँ त्यो हस्पिटलमा जान्छ, पिसाबको थैलो यसरी गइरहेछ। अनि ठ्याक्क अनि त्यो त्यहाँ धुलिखेलबाट त्यो सल्लाहघारी पुग्नु पनि कोठामा 1100 1200 ट्याक्सी भाडा लाग्ने। अनि त्यहाँ कोठामा गयो, कोठामा जान्छ पिसाब थैलो राम्रो गइरहेको थियो। अनि त्यहाँ त्यसरी चाहिँ मैले त्यो दिन पनि मैले पोरो पाउनु रहेछ नि। अनि ठ्याक्क भुँडी त्यत्रो भयो। भुँडी भइसकेपछि कतिलाई मान्छेलाई लाग्यो भने हुँदैन के गर्ने, म सेलेक्कै मरेको। अनि मैले पोरो पाएको चाहिँ कसरी भनेदेखि ठ्याक्क अगाडि छातीमा आएर बस्यो। 3 पल्टसम्म तल बाँच्यो नि म भनेर भनिसक्यो। 3 पल्टसम्म बाँच्यो भने म 3 पल्ट बाँच्यो हो। अनि त्यहाँबाट त्यो कालो चाहिँ अब आएर यस्तोमा बसेको छ। थुना चाहिँ छोरी कसैलाई आउनु दिएको छैन।
हजुर।
म मृत्युमा मऱ्यो छ म। अनि ठ्याक्क सेतो सेतो ठ्याक्क यहाँ आएर बसिसकेपछि उनीहरूले अपरेसन सबै गरेको छ मलाई। त्यो तपाईँलाई हाम्रो पिसाबको नली कत्रो रहेछ अङ्कलले गाउँको खरको टुप्पा हुँदैन त्यत्रो मात्रै हुनेछ। यो चिरो फारो सबै गरेर देखिसकेपछि अनि त्यो कालो आयो। अनि यसलाई बाटो छोडेर भनेर भन्यो, कहाँ जाने, म यसलाई लिन आएको भनेर। तैँले यसलाई लानु पाउँदैन, यसलाई लानु पाउँदैन, यसलाई 3 चोटि मृत्यु बचाउने म हो, तँ फर्केर जा भनेर। अनि म त त्यसो त जाँदैन, मलाई केही खानु देऊ भनेर भन्यो। तल हामीले खाना केही पनि दिँदैन, धुप दियो भन्छ, धुप दिएन, त्यो झोलामा के छ झिकाएर खाएर जा भनेर। अनि अब त्यो जुन चाहिँ अब त्यो त्यसले त्यसो भन्ने बेलामा जुन भाषा आफूले त्यसले उ गर्ने बेलामा बोल्थ्यो संसारीमा, त्यही भाषा बोल्यो। बोलिसकेपछि ढङ्ग त्यो ढल्यो। छोरा उठ, तैँले अब एक चक्की दबाई खानु पर्दैन भनेपछि जस्तो बिन त पसिनाको धारा पिसाबको थैली जस्तो चाहिँ गइरहेको। अनि त्यहाँबाट त्यसपछि ओहो सत्यको परमेश्वर चाहिँ उहाँ रहेछ ल भनेर अनि त्यहाँबाट छोरीहरूलाई बोलाएर खुसी मानिसहरूले ल पास्टर बोलाइदियो, म प्रार्थना गर्छु भनेर प्रार्थना गर्यो। प्रार्थना गरिसकेपछि भोलि शनिबार थियो। अनि एयरपोर्ट टेकदालको मन्दिर चर्चमा त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यही दिनमा ग्रहण गरिदियो मलाई भने ग्रहण पनि गरिहाल्यो। अनि ग्रहण गरिसकेपछि यहाँ भएको सामान चाहिँ फेरि त्यो पास्टरले के बाबाले के भन्यो भने तपाईँको घरको सामान के के छ भने यस्तो यस्तो छ भनिकन अनि फेरि हाम्रो यहाँ पास्टर भीमलाई फोन गरी माथिबाट फोन गरेर जल्ने माल जलाइदेऊ, नजल्ने माल गाडिदेऊ भनेर अनि त्यहाँबाट उनीहरूलाई गरिसकेपछि अनि त्यहाँबाट बल्ल मैले प्रभुमा गएदेखि अनि जस्तो भन्यो उस्तै नभन्दा उहाँले एक चक्की दबाई खानु पर्दैन भनेपछि जस्तो भन्यो दबाई खानु नि परेन। परान आएको बेलामा सबैले परान लगायो, फेरि डोखरी लगायो। डोखरी लगाइसकेपछि सबैले के भन्यो भने दबाई खाऊ भनेर, दबाई केलाई खानु भनेर, होइन खानुपर्छ, 700 दबाई र एक चक्की दबाई। प्रभु तपाईँले जुन मतलब मृत्यु अवस्थामा चाहिँ जुन तपाईँले मलाई दर्शन दिनु अनि मैले प्रभु पाएको थिएँ त्यहाँबाट। अनि त्यहाँदेखि मलाई माछा मासु खानु पर्ने हुन्ने जे खा जहाँ गएर खाए पनि मलाई निर्धक्क बल्ल मैले प्रभु पाएको चाहिँ।
आमेन, आमेन, आमेन। जय मसीह, आमेन।